कोही कसैले अपरिचित व्यक्तिसँग भेटेको 15 दिनभित्रै प्रेमी पनि बनाउँछ र प्राण पनि लिन्छ भन्ने कुरा सहज पत्याउन सकिँदैन। हर कोहीका लागि यो कल्पना भन्दा बाहिरको कुरा हो। सुन्दा पत्याउन र विश्वास गर्न गाह्रो छ। तर कैलालीको बर्दगोरिया स्थित बौनिया बजारमा घटेको यो घटना वास्तविक घटना हो। आजको यस भिडियोमा यही दर्दनाक हत्याकाण्डको बारेमा आज म तपाईहरूलाई बताउनेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कैलालीका निरज साउद र याचना सेजवाल बीच 15 दिन अघि मात्रै उनीहरूको एक आपसमा भेट हुन्छ। याचना सेजवाल काठमाडौँमा बस्दै आएकी थिइन् र कक्षा 11 को परीक्षा दिएर आफ्नो आमालाई भेट्नको लागि बर्दगोरियामा आउँछिन्। याचनाकी आमा मना सेजवाल बर्दगोरियामा कोठा भाडा लिएर बस्दै आएकी थिइन्। उनको बुवा गगन सेजवाल रोजगारीको सिलसिलामा विदेश गएका थिए। त्यही क्रममा उनको भेट बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 का निरज साउदसँग भेट हुन्छ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 बौनिया बजारमा राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा निरज साउद कुकको काम गर्दै आएका थिए। त्यही सेकुवा सेन्टर एन्ड मोमो सेन्टरमा याचना सेजवाल खाजा खानको लागि जान्छिन्। त्यही होटलमा निरज साउद र याचना सेजवालको बीचमा परिचय हुन्छ। दुवैजनाले फोन नम्बर साटासाट गर्छन् र त्यसपछि उनीहरू सामाजिक सञ्जाल मार्फत नियमित कुराकानी गर्न थाल्छन्। बजारको बसाइ र याचनाको त्यही होटलमा खाजा खान आउने जाने क्रम बढ्दै जान्छ। त्यही बीचमा याचनाले त्यही पसलमा काम गर्ने निर्णय गर्छिन्। बुवा गगन सेजवाल रोजगारीको सिलसिलामा विदेश गएको र आमा बेरोजगार भएको कारणले गर्दाखेरि उनको परिवारले पनि याचनालाई काम गर्नको लागि अनुमति दिन्छन्। होटलमा वेटरको काम गर्नुपर्ने र मासिक 5000 तलबमा काम गर्ने परिवारले स्वीकृति दिइसकेपछि ड्युटीमा आउन थाल्छिन् याचना। त्यसपछि निरज र याचना त्यही होटलमा दुवै सँगै काम गर्न थाल्छन्। दुवैजना नजिकिन्छन् र नजिक भइसकेपछि दुवैजना प्रेमी प्रेमिकाको जस्तो व्यवहार गर्न थाल्छन्। याचना अब आफ्नो बाँकी पढाइ बौनियाको कुनै विद्यालयमा गर्ने भन्ने योजना पनि बनाउँछिन् र आमासँगै पनि बस्न पाउने र योभन्दा राम्रो के हुन सक्छ भनेर उनी सोच्न थाल्छिन्। निरज साउद पनि एक्ला थिए। पहिलो विवाह निरजको असफल भइसकेको थियो र पहिलो श्रीमतीबाट उनका दुईवटा सन्तान थिए। सन्तान हुर्काउनु पर्ने दुःख र कन्या केटीसँग विवाह गर्ने उनको सोच बन्छ। बाजुरा जिल्ला खप्टर छेडदह गाउँपालिका 6 सुधाहा स्थायी घर भएकी याचना सेजवाल र उनकी आमा मना सेजवाल बर्दगोरियामा भाडामा कोठा लिएर बस्दै आएका थिए। निरज साउद कुकको काम गरिरहेका थिए र याचना सेजवाल वेटरको काम गर्दै आइरहेकी थिइन्। उनीहरूले काम गरेको 2 हप्ता बितिसकेको थियो। उनीहरूको बीचमा सम्बन्ध राम्रै चलेको थियो र काम दुवैजना सँगै गर्ने भएपछि अब विवाह छिटो नै गर्ने उनीहरू योजनामा पुग्छन्। तर निरज साउद भने याचना सेजवालको बानीप्रति आशंका गर्न थालिसकेका थिए, जुन शङ्काकै बीच निरज साउदको पहिलो श्रीमती छोडेकी थिइन्। याचना सेजवालले बढी मोबाइल चलाउने र भिडियो कलमा अरूसँग कुरा गरिरहने हुनाले निरज साउद आक्रोशित बनिरहेका थिए र यो बानीप्रति निरज साउदलाई पटक्कै मन परिरहेको थिएन र निरज साउदले याचनाले ममाथि बनावटी प्रेम गर्छिन् भन्ने ठान्दथे। याचना सेजवालले भने यो कुरा अस्वीकार गर्दै आइरहेकी थिइन्। म आफ्नो साथीहरूसँग च्याटमा कुरा गर्छु र अरू कुनै युवकहरूसँग मैले कुरा गरेको छैन भन्दै अस्वीकार गर्दै आएकी थिइन्। सदा जस्तै राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा प्रेमी प्रेमिका भएका निरज साउद र याचना सेजवाल काम गर्दै आइरहेका थिए। याचना वेटर भइसकेपछि निरज साउद कुक गर्ने भान्सा भित्र छिर्थिन् र उनीहरूको एक आपसमा काम गर्न सघाउने पनि चलिरहेको थियो, आउजाउ दुवैजनाको भइरहेकै थियो। सोही क्रममा उनीहरूको बीचमा विवाद हुन्छ। विवादको विषय के थियो भने याचना मोबाइल चलाइरहने र अरूसँग च्याट र भिडियो कलमा कुरा गर्ने बानी नीरज साउदलाई मन परेको थिएन। यही कारणले नीरज साउदले याचनालाई तरकारी काट्ने घाँटीमा प्रहार गरिदिन्छन्। नीरजले याचनामाथि प्रहार गरिसकेपछि याचना त्यही होटलको भान्सामै ढर्लङ्ग ढल्छिन्। सेकुवा सेन्टरमा काम थालेको हप्ता दिनमै उनीहरू प्रेम सम्बन्धमा बाँधिन्छन् र उनीहरूको प्रेम सम्बन्ध हत्यामा परिणत हुन्छ भन्ने कसैले पनि कल्पना समेत गरेका थिएनन्। छोटो समयमै विश्वासमा बाँधिएको त्यो प्रेम एउटा सानो आशंकाको कारणले गर्दाखेरि उनीहरूले ज्यान समेत लिन पुगे। किशोरी भान्सामै ढलिसकेपछि उक्त सेकुवा सेन्टरका मालिक काउन्टरमा बसिरहेका थिए। ढलेको आवाज आएपछि मात्र त्यो होटलका मालिकले थाहा पाउँछन्। को प्रहारबाट गम्भीर घाइते भएकी याचना सिजवाललाई थप उपचारको लागि धनगढीको निसर्ग हस्पिटलमा लगिन्छ र त्यही उपचारकै क्रममा याचना सिजवालले आफ्नो प्राण त्याग्छिन्। याचना सिजवाल बाजुराको मार्तदीमा बस्दै आएकी थिइन् र बाजुरामै उनले एसईको परीक्षा पनि दिएकी थिइन् र उनका आफन्तहरू काठमाडौँमा बस्ने भएको हुनाले कक्षा 11को पढाइ काठमाडौँमै गरिन् र उनकी आमा मना सिजवालले आफ्नो छोरीलाई भेट्नको लागि बोलाइन् र छोरीको छोटो समयमै ती किरण साउदसँग प्रेम सम्बन्ध भयो र त्यही प्रेम सम्बन्धले त्यत्रो ठुलो घटना घटायो। र याचनाको आमाले पश्चाताप गर्दै भन्दै थिइन् कि म आफ्नो छोरीलाई नबोलाएको भए सायद यस्तो घटना घट्दैन थियो होला। मना सिजवालको परिवार अहिले शोकमा डुबेको छ र उनको आफन्त इष्टमित्रहरूले एकदमै दुःख व्यक्त गरेछन् कि उनीहरूले एउटा कलिलै उमेरकी एउटा छोरी गुमाएका छन् र अहिले ती हत्यारा नीरज साउदलाई नेपाल प्रहरीले पक्राउ गरेर थुनामा राखिसकेको छ र उनी जेल चलान पनि भइसकेका छन्। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि र यस्तै यस्तै घटनासँग अपडेट भइरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।